हेलो दर्शक नमस्ते, टासी देलेक सेवारो सम्पुर्णमा। र आज फेरि पनि मेरो शेर्पा ब्लग 232 च्यानलमा सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज नयाँ दिन नयाँ ब्लग भिडियो सहित तपाईंहरूमाझ आउने जमर्को गरिरहेको छु। सबैजनाले स्वीकारिदिनु होला। र आजको ब्लग भिडियो हुनेछ, मौसम अलिक दुम्म दुम्म छ, केही मौसमको सिनहरू बाहिरका लिनेछु। त्यसपछि बाहिर म दोकान जान लागेको र यहाँ मौसमले साथ दिएको छैन। आज बिहानैदेखि एकदम दुम्म दुम्म छ, पानी परिरहेछ, एकदम हावा पनि चलिरहेछ। भरे मेरो भिडियोमा सबै कुरा देखाउनेछु अनि सबैजनाले हेरेर इन्जोय गर्नुहोला। अनि भिडियो के कस्तो छ कमेन्टमा पनि लेख्नुहोला। आजको मौसम ब्याकग्राउन्डमा हावा चलिरहेछ, पानी परिरहेछ र पनि दोकान जान लागेको सामान किन्नुको लागि। खानेकुरा छैन, तेल सेल छैन, त्यही भएर पानी पर्यो भने पनि अल्छी नमानिकन जाँगा सहित दोकानतिर गएर सामान किन्नु पर्यो साथीहरू। अनि मेरो भिडियोहरू हेर्दै गर्नुहोला, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ मेरो भिडियो सबैजनाले कमेन्ट बक्समा लेख्नुहोला है। अनि मेरो भिडियो कहाँ कहाँसम्म पुग्ने रहेछ भनेर मलाई पनि थाहा हुन्छ। अनि तपाईँहरूको पनि भिडियोहरू मैले वाच गरिरहेको छु है। र आजको मौसम यस्तो छ, एकदम हावा चलिरहेछ, हावा चलिरहेछ, सरर हावा। कस्तो लाग्छ? मलाई चाहिँ एकदम शीतल भइरहेछ, किनभने मलेसियामा बढीभन्दा बढी गर्मी हुन्छ। हाम्रो नेपालतिर त अहिले एकदम चिसो होला, तर यहाँ चाहिँ गर्मी नै छ। आज चाहिँ हल्का चिसो भइरहेछ, हल्का चिसो। ब्याकग्राउन्डमा पनि देखाउनु भइरहेछ घुमेर। ल, यस्तो छ। सबैजनाले हेरिदिनु होला, शेर्पा ब्लग 232 च्यानललाई माया गरिदिनु होला। सबैजनाले माया गरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। बाँसबारी, पछाडि बाँसबारी छ, बाँसबारी छ, हावा चलेर एकदम हलिरहेछ। अगाडिको क्यामेराबाट भन्दा पनि म बाहिर पछाडिको क्यामेराबाट राम्रो कैद गर्नेछु यो हावा चलेको सिनहरू, पानी परेको सिनहरू। र अब सुरु हुन्छ ब्याक क्यामेराबाट। अनि म विभिन्न ठाउँमा जानेछु, दोकानतिर, बाहिरका दृश्यहरू केही लिनेछु। सबैजनाले हेरेर इन्जोय गर्नुहोला भन्न चाहन्छु। अहिले चाहिँ मैले ठ्याक्कै भन्नुपर्दा यो होटलको बाल्कनीबाट भिडियो गरिरहेको छु है। ल, सबैजनालाई thank you so much. अब सुरु हुन्छ भिडियो ब्याक क्यामेराबाट। Thank you. Hello साथीहरू, आजको मौसम यस्तो छ, छिनमा पानी पर्ने, एकछिनमा घाम लाग्ने, अनि यस्तो कति मजाले हावा चलेर बोट बिरुवाहरू हल्लिरहेको छ एकदम। त्यही भएर यो सिन लिनु मन लाग्यो, यो अवस्थाको सिन के कस्तो हुँदो रहेछ भनेर। ल हेर्नुहोस्। यता रोडको सिन लिइरहेको छ, सर कस्तो हुँदो रहेछ। अस्ति नै पिच भरेको, यो अस्तिको भिडियोहरूमा पनि छ यो रोडको सिन।
साथीहरू, म चाहिँ 99मा हिँडेको है। 99मा तेल किन्नु, कफी किन्नु सस्तो पर्छ नि त 99मा। यहाँ पर छ 99, त्यहाँसम्म हिँडेको। फेरि यो हावा लागेर कति मजाले उफ्रिरहेको छ नरिवलको पातहरू, एकदम रमाइलो लाग्यो। त्यही भएर यो सिन लिएको है। पानी त अहिले रहेको छ, हावा रोकेको छैन, हावा एकदम चलिरहेको छ। आकाश यस्तो छ, धुम्म धुम्म। साथीहरू, कति मजाले हावा लागेर हल्लिरहेको छ यो बिरुवा। फेरि यो बिरुवा नि अचम्मै छ क्या, यसलाई माटो पनि चाहिँदैन, अलिकति मात्रै केही यसो जरा पस्ने ठाउँ पायो भने त्यहाँ नै उम्रिन्छ। यो खालको अचम्मै लाग्छ मलाई त। राम्रोसँग हलिरहेको छ, सर पानी पर्न थाल्यो जस्तो। पानीले चुट्ने भयो मलाई चाहिँ साथीहरू। म चाहिँ यहाँ दोकानमा आइपुगेँ, दोकानमा आइपुग्यो। अब भित्र गएर केही सामानहरू किन्ने छु। यतापट्टि चाउचाउ, तपाईँलाई कस्तो मनपर्छ चाउचाउ? म्यागी यो 6 रिङ्गेट 40 पैसाको रहेछ। यो स्पाइसी 5, यो अलिक सस्तो रहेछ, यो 4 रिङ्गेट 49 पैसा। यो सेटअप यो पनि स्पाइसी नै छ, यो 7 रिङ्गेट 95 पैसा। यो स्पाइसी पिरो दिएर हुन्छ। यतापट्टि सबै साबुन, स्याम्पू छैन, तेलहरू धेरै क्वालिटीको छ, ओलिभ ओइल, सनफ्लावर ओइल, यो चाहिँ मकै तेल। यता सब्जी पकाउने तेल हो, भेजिटेबल ओइल। म चाहिँ यो बोक्छु भेजिटेबलवाला। यतापट्टि अन्डा छ। यो कफी अलिक महँगो भएछ, जस्तै कति थियो अहिले महँगो भएछ, अहिले 22 रिङ्गेट 90 पैसा पुगेको छ 200 ग्राम। अरू पनि छ यहाँ धेरै क्वालिटी, तर मलाई चाहिँ यो मनपर्छ नेस्कॉफी। यो चाहिँ दुधवाला नेस्कॉफी, म दुधवाला खासै पिउँदिनँ। साथीहरू, यहाँ पुग्दा चाहिँ यहाँको सिन लिनु मन लाग्यो है। यो होटल हो, यो अलिकति भिआइपी होटल हो, JSL hotel. अलिक महँगो पनि छ, सुविधा पनि छ। रमाइलो लाग्यो यहाँ पुग्दा। अब म यहाँबाट डिवाईमा जान्छु, मिस्टर DIY मार्केटमा जान्छु। त्यहाँ केही सामान अलिअलि लिनुपर्नेछ। साथीहरू, यताको सिम लिनु मन लाग्यो, त्यही भएर यहाँको सिम लिँदैछु। मौसम गुम्मा छ र पनि रमाइलो लाग्यो। चाइनिजहरूले यसरी पूजा गर्नुहुन्छ। सानो मन्दिर घरको अगाडि सजाएर। एकदम हावा चलिरहेको छ। बोट बिरुवाहरू यसरी मजाले नाचिरहेको छ। कति आनन्द भयो होला है कसरी नाच्नुहुन्छ मजाले ताल मिलाई मिलाई, ताल मिलाई मिलाई नाच्दैछ। बोट बिरुवा रुखहरू, वाउ, सो ब्युटिफुल। हावाले मलाई चाहिँ लडाउँछ जस्तो लाग्यो। डान्स सकियो। मलाई त यो कागको पिक्चर पो लिनु मन लाग्यो। त्यसका बादे कति मजाले बसिरहेको साथी हो। उडेर नजानु है, बस्नु है, बस्नु बस्नु, मेरो काले काग बस्नु। काले काग उडेर गयो त्यसका बाजे। मौसम अनुसार आजको भिडियो बनाउनु मलाई एकदम मजा लागिरहेको छ। शीतल छ, हावा चलिरहेछ, सिमसिम पानी परिरहेछ। अनि उत्तिकै यहाँ यो ठाउँमा पुग्दा गाडीहरू गुडेको देखिरहेको छु। यो चाहिँ हाइवे, 2 बाई हाइवे छ। यहाँ तिन तिन लेनको, 6 लेनको हाइवे छ। एकदम रमाइलो लागिरहेको छ। आशा छ तपाईँहरूलाई पनि एकदम रमाइलो हुनेछ आजको भिडियो। मैले विभिन्न ठाउँमा गएर भिडियो बनाएको छु, राम्रो सिनहरू कैद गरेको छु। इन्जोय गर्नुहोला। बिहानदेखि यस्तै मौसम, बिहानदेखि पानी पर्दै रहँदै, अब अघि पानी रह्यो भने म बाहिर निस्केको, फेरि पानी पर्नु थाल्यो। म त यहाँ ओत लिँदै लिँदै घुम्दैछु। फेरि यस्तो मौसममा बाहिर निस्क्यो भने ज्वरो आउँछ। यस्तो मौसममा बाहिर ननिस्कनु होला भन्छु साथीभाइहरूलाई। आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला। म चाहिँ यहाँ मिस्टर डिआइवाईमा आएको, यहाँ सामान केही किन्नुपर्ने छ, सानोतिनो सामान, किनभने यहाँ अलिकति सस्तो पाउँछ साथीहरू। जतिजना मलेसियामा रहनुहुने साथीभाइहरू मिस्टर डिआइवाईमा सामान किन्दा केही पर्सेन्ट सस्तो पर्छ है। राम्रोसँग मटारेको यो एकदम मन पर्यो। एकदम मन पर्यो, राम्रोसँग कस्तो गोलो आकारको बनाएछ। त्यहाँ पर पनि सेम गोलो आकारको बनाएछ, सायद कटरले काटेको होला। मलेसियामा यो रुख चाहिँ मलाई अचम्म लागिरहेको छ, कस्तो माथि चाहिँ छाता जस्तो फैलेर जाने।
साथीहरू, म चाहिँ फाइनली सामान किनेर कोठा आइपुगेको छु र सामान पनि यहाँ निकालेको छु ब्यागबाट। र यहाँ तेल किनेको छु, खाने तेल, अनि यो लुगा धुने लिक्विड किनेको छु, यसमा बास्ना राम्रो आउँछ है। अनि यहाँ लेजर किनेको छु, यसो त्यसको बाद हल्का फुल्का दारी आउँछ। अनि यहाँ कोलगेट किनेको छु। म महिनामा एकचोटि मात्रै कोलगेट गर्छु साथीभाइ। मेरो दाँत यस्तो पहेँलो हुन थालेको छ, अब यो कोलगेट युज गरेपछि यस्तो सेतो हुन्छ अरे दोकानेले भनेको, त्यही भएर कोलगेट ल्याएको छु है। अनि यो डिटर्जेन्ट पाउडर, यो चाहिँ कागतीबाट बनाएको डिटर्जेन्ट पाउडर। के लेखेको छ? लेमन, लेमन लेखेको छ। अनि यो चाहिँ कफी, नेस कफी क्लासी, मैले पिउने यो, मलाई यो अलिकति स्वाद राम्रो लाग्छ है, त्यही भएर यो किनेको ब्ल्याक कफी। म दुधवाला कफी खासै पिउँदिनँ, कतै साथीभाइहरूले यसो दियो भने पिउने हो, त्यो पनि अब बाध्यताले, अब खासै मलाई मन पर्दैन दुधवाला। ब्ल्याक कफी मलेसिया भाषामा के भन्छ? कपी ओ भन्छ, कपी ओ, यिनी कपी ओ, बायाङ सेडक कपी ओ है। अघि भिडियो बनाउँदा पनि यसो विभिन्न भाषामा यसो एक दुई शब्द बोलेर बनाऊ भनेको, त्यसका बाद चाहिँ भुलिहाल्छ। कपी हो, यिनी कपी हो भन्दै त्योहरू आजको भिडियो यहाँ नै अन्त्य गर्नु गइरहेको छु। सबैजनाले हेरेर माया गरिदिनु होला। अनि आजको ब्लग भिडियो के कस्तो भयो, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला है सबैजनाले। आजको छुट्टी पनि सकियो अनि भिडियो पनि अन्त्य गर्नु गइरहेको छु। अन्त्य गर्नुभन्दा पहिला सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि सबैजना स्वस्थ रहनुहोला। स्वस्थ रहनुको लागि अलिकति पसिना बगाउनु पर्छ शरीरबाट, हार्ड वर्किङ गर्नुपर्छ, मर्निङ वाक, इभिनिङ वाक गर्नुपर्छ है। किनभने अहिले हामीले हरेक कुराहरू केमिकल मिसाएको खानेकुराहरू खाँदैछौँ। सजिलो बनाउनु पकाउनु भन्दै केमिकल अनि रोगहरू हामीले नै उत्पादन गर्दैछ हाम्रो शरीरमा। हो कि होइन साथीहरू? खानेकुरादेखि लिएर पेय पदार्थ, के के पदार्थ सबैमा मिसावट छ। त्यही भएर आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला भन्न चाहन्छु। अनि मेरो भिडियो कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ सबैजनाले कमेन्ट गर्नुहोला है। अनि मलाई पनि थाहा हुन्छ कि मेरो भिडियो कहाँ कहाँदेखि चाहिँ हेर्ने रहेछ र कहाँ कहाँसम्म चाहिँ पुग्ने रहेछ भनेर भन्दै सबैजनालाई सदाबार मेरो माया रहनेछ सम्पूर्ण साथीहरूलाई भन्दै see you next video। अर्को भिडियोमा भेट्ने बाचासहित आजलाई यहीँ अन्त्य गर्नु गइरहेको छु। Bye bye, see you next video. Thank you, thank you so much, thank you.